अहिले एक थरीको कथन छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा रासपा र तिनका नेता बोलेनन्। त्यति मात्रै होइन, कतिपयले त बालेन पनि बोलेनन् भन्दै कुण्ठा पोखिरहेका छन्। को बोल्यो को बोलेन, कसले कति बोल्यो भन्दा पनि कसले के गर्यो र आज यो दिन आयो भन्ने मुख्य प्रश्न हो। अहिले सरकार एमाले र कङ्ग्रेसको छ। हिजो महाकाली सन्धिका नाममा गद्दारी गर्ने गद्दारहरू यिनै पार्टीहरूको शीर्ष तहमा छन् अनि जवाब दिनुपर्ने चाहिँ बालेन र रासपाले। बोल्ने मात्रै होइन, बेचेर पैसा खाएका देशद्रोहीहरूलाई 84 पछि थुतेर घिसारेर हिसाब लिने नै भन्दैछन् त। राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री केपी ओली सत्तामा छन्, भारत र चीन भ्रमणको पूर्व सन्ध्यामा छन्। उनको राष्ट्रवाद सक्कली हो या नक्कली अब परीक्षण हुन्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी सन्दर्भमा ओलीले मोदी र सीसँग डराई डराई, जिब्रो चपाई चपाई, लरबराई लरबराई गोलमोटल प्रश्न सोध्छन् कि या सोध्दैनन्, अथवा हाक्काहाक्की र यक्ष प्रश्न गर्छन्। परीक्षा अब सुरु हुन्छ। हिजो कागजमा चुच्चो थप्ने भन्दा सरिता गिरी बाहेक कसले नाइ भन्यो? सिमानामा पौठे जोरी खेल्दै सीमा सुरक्षा गर्ने मधेसी जनतालाई शासकले कहिल्यै समभावले हेरेन, शङ्काले हेऱ्यो। आखिर मधेसी दलदेखि सबैले साथ दिएर कागजमा बुच्चो रहेको नेपाललाई चुच्चो बनाइयो। अब हामीलाई कागजमा भूमि होइन, वास्तविकतामा चाहिएको छ। ओलीले भारतसँग कूटनीतिक तवरमा आँखामा आँखा जुधाएर मेरो भूमि फिर्ता देऊ भनुन्, त्यति बेला साथ नदिने जति चाहिँ गद्दार हुनेछन्। अनि ती गद्दारलाई चार पाटा मुडेर थानकोट होइन सीमा कटाए हुन्छ। तर विगतमा महाकाली र टनकपुर बेच्नेहरूलाई चाहिँ के गर्ने प्रश्न यो पनि हो। वास्तविकतामा जमिन बेचेर कागजमा जमिन थप्ने राष्ट्रवादी हुन सक्दैनन्। जनता बेकुब बन्न छोडौँ। शेरबहादुर देउवाले महाकाली सन्धिमा हस्ताक्षर गर्न दिल्ली जाँदा राजा वीरेन्द्रले यो सम्झौता राष्ट्रघाती छ, हस्ताक्षर नगर्नु भनेको, तर आफूले गरेको